नमस्ते सबैजनालाई। आजको इवा कोरियन भाषा केन्द्रको लाइभ क्लासमा यहाँहरू सबैलाई स्वागत छ। है, अब अहिले 4 बजेको क्लास चाहिँ हाम्रो बेसिक कोरियन बेसिक क्लास हो। कोही बेसिक सिक्न चाहनुहुन्छ भने चाहिँ यो क्लासमा बस्न सक्नुहुन्छ। यदि एडभान्स क्लासको लागि हो भने चाहिँ 5 बजेको क्लासमा बस्नुहोला है त। ल, त्यसपछि यदि जुम क्लासमा बस्न चाहनुहुन्छ भने चाहिँ जुम क्लास चाहिँ पेड क्लास हो यो, अलिकति शुल्क लाग्छ, अनि त्यो चाहिँ 6 बजेदेखि छ है त। आज चाहिँ हामीले चाहिँ ओरिजिनल कोरियन नम्बर अन्तर्गत चाहिँ दिनगन्ती गर्ने चाहिँ सिक्नेछौँ। त्यसपछि समय बाँकी भयो भने चाहिँ हामी सिनो कोरियन नम्बर सिक्नेछौँ है त। ल, दिनगन्ती कसरी गर्ने त, ओरिजिनल कोरियन नम्बरबाट दिनगन्ती गर्ने है त। ओके, अब स्थानीय कोरियन अङ्क भन्छ, खास चाहिँ स्थानीय अथवा ओरिजिनल कोरियन नम्बर अनुसार चाहिँ दिनगन्ती गर्ने है त। ओरिजिनल कोरियन है नम्बर अनुसार दिनगन्ती हुन्छ है, नम्बर अनुसार दिन गन्ती गर्ने है। दिन गन्ती अथवा काउन्टिङ अफ डेज भन्छ, counting of days. Original Korean number अनुसार चाहिँ दिन गन्ती गर्दाखेरि कसरी गर्ने त? ल, जस्तै कि हामीले एक दिन भन्छौँ नि हैन, एक दिन भन्दाखेरि एक दिन भन्दाखेरि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरबाट गर्दाखेरि हारु गर्नुपर्छ है। हारु, यहाँ उच्चारण त लेख्नु पर्दैन होला, हारु हैन। दुई दिन भन्दाखेरि दुई दिन भन्दाखेरि चाहिँ इथुल गर्नुपर्छ है, इथुल, इथुल। एक दिन हारु हुन्छ नि, दुई दिन भन्दाखेरि इथुल हुन्छ, इथुल। त्यसपछि तिन दिन है, तिन दिन भन्दाखेरि चाहिँ इथुल पछि के हुन्छ त? साहुल, साहुल है, साहुल भनेको। ल, खास चाहिँ अब हाम्रो यो अन्डरलाइन गर्नुपर्छ है, यो इथुल साहुल गर्ने बेला चाहिँ 4 दिन है। अब 4 दिन भन्दाखेरि चाहिँ नाहुल हुन्छ, 4 दिन भन्दाखेरि नाहुल, नाहुल। 5 दिन, 5 दिन भन्दाखेरि अब यहाँनिर चाहिँ थात्से गर्नुपर्छ। 5 दिन भन्दाखेरि थात्से है, थात्से गर्ने। ल, एकचोटि 1 देखि 5 सम्म गनौँ पहिला। एक दिनलाई हारु, दुई दिनलाई इथुल, तिन दिनलाई साहुल, 4 दिनलाई नाहुल, 5 दिनलाई थात्से भन्ने है, 5 दिनलाई थात्से। ओके, ल, अब हामी अझ माथि जाउँ। सार्नुभयो होला है, एकचोटि सार्नुहोस् ल, एकैछिन सार्नुहोस् त। म एकचोटि फेरि गन्ती गर्छु, तपाईँहरू चाहिँ सार्नुहोला। एक दिनलाई हारु, दुई दिनलाई इथुल, तिन दिनलाई साहुल, 4 दिनलाई नाहुल र 5 दिनलाई थात्से भन्छ है। 5 दिनलाई थात्से भने अब 6 दिनलाई यत्से गर्ने, 6 दिनलाई यत्से है। 6 दिन भयो भने के हुन्छ त अब? यत्से हुन्छ है। त गरे नि हुन्छ, द गरे नि हुन्छ है। अब यत्से। 7 दिनलाई 7 दिनलाई चाहिँ इरे, 7 दिनलाई इरे, 8 दिनलाई यदुरे, यदुरे है, यदुरे, 9 दिनलाई आहुरे, यदुरे है, सरी यदुरे, त्यसपछि आहुरे, आहुरे, 10 दिनलाई, 10 दिनलाई यरुल, 10 दिनलाई यरुल भन्छ है, यल हुल है। अहिले म यल हुल नै लेखिदिन्छु रुलको। ल एकचोटि अब फेरि 6 देखि हेरौँ, अघि 5 सम्म गरेँ। 6 भनेको अब यत्से 7 दिन भन्नलाई इरे, 8 दिनलाई यदुरे, 9 दिनलाई आहुरे, 10 दिनलाई यरुल। बुझ्नुभयो है? ल यो दिनगन्ती चाहिँ अब प्राय चाहिँ प्रयोग चाहिँ हुने भएकोले चाहिँ हामीले कण्ठ गर्नुपर्छ। यसमा दिनगन्तीमा कुरा गर्दाखेरि 1 देखि 4 चाहिँ एकदमै धेरै प्रयोग हुन्छ। जस्तै कि हारु, इतुल, साहुल, नाहुल धेरै प्रयोग हुन्छ भने त्यसपछि 7 दिनलाई चाहिँ अब इरे नभनिकन इल्जुइल भन्ने गरिन्छ, एक हप्ता भनेर भनिन्छ भने 10 दिनलाई यरुल है, 10 दिन एकदम चल्छ, 10 दिन यरुल हुन्छ। ओके, ल एकचोटि सार्नुहोस्, म एकचोटि कमेन्ट हेर्छु केही छ कि है। हजुर विपिनजी अन्यङहासेयो है, हाम्रो लाइभ क्लासमा भन्यङहाम्निदा। त्यसपछि हेमु जोशी हाई भन्नुभएछ, हाई। अनि हाम्रो तेफानजी ग्रामर लेभल पुगेपछि निरन्तर जोडिनेछ हुन्छ। अब धेरै दिन लाग्दैन, अब 2-3 दिन हो, त्यसपछि तपाईँ चाहिँ जोड्न सक्नुहुन्छ है ग्रामरको लागि। अब नम्बर हाम्रो 2 दिन या 3 दिनसम्म हुन्छ, त्यसपछि ग्रामर सुरु हुन्छ। ओके, ल अब फेरि अन्तिम पटक एकचोटि म फेरि भन्छु, यो एक दिनलाई हारु है, एक दिनलाई एक दिन भनेको हारु है, एक दिनलाई हारु, 2 दिनलाई इथुल, 3 दिनलाई साहुल, 4 दिनलाई नाहुल, 5 दिनलाई थात्से, 6 दिनलाई यत्से, 7 दिनलाई इरे है। 7 दिनलाई इरे, इरे भएपछि त्यसपछि 8 दिनलाई यदुरे, 9 दिनलाई आहुरे, 10 दिनलाई यर्हुल गर्ने, 10 दिनलाई यर्हुल भए। त्यसपछि हामीले अब 11 दिन भन्यो भने चाहिँ अब खास चाहिँ यलहारु यल त्यही हो है, यलहारु यसरी नै गर्ने गरिन्छ नि। अब धेरै चाहिँ खासै यो प्रयोग हुँदैन, त्यसैले मैले 10 सम्म सिकाएर अनि 15 दिन एउटा सिकाउने गरेर छु। 15 दिनलाई चाहिँ फोरुम भनिन्छ होइन, 15 दिनलाई फोरुम है, फोरुम हुन्छ भने अर्को चाहिँ 30 दिनलाई, एकैचोटि 30 दिनलाई चाहिँ अब खास चाहिँ अब सरुन्नाल पनि भनिन्छ अनि हान्दाल पनि हो क्या यो चाहिँ है, सरुन्नाल पनि भनिन्छ 30 दिनलाई चाहिँ। तर अब यो भन्दा नि तपाईँको यो चाहिँ 30 दिनलाई हामीले एक महिना भन्न सकिन्छ नि त होइन, एक महिना भन्ने भएकोले चाहिँ हामीले कोरियनमा पनि हान्दाल चाहिँ धेरै प्रयोग हुन्छ है, सरुन्नाल होइन कि हान्दाल भन्ने चाहिँ धेरै प्रयोग हुन्छ। ल हान्दाल। ल सार्नु होला। अनि त्यसपछि अब यसमा चाहिँ अब यति नै हो। त्यसपछि अब हामी चाहिँ सिनो नम्बर सिक्नेछौँ है। अब एकैछिनमा ल एक मिनटमा यो सार्नु होला, त्यसपछि सिनो नम्बर सुरु हुन्छ।